सो हेलो नमस्ते सबैजनालाई है, and welcome back to my new vlog. So आज चाहिँ हामी बाहिरमा छौँ है, यहाँ चाहिँ टक्क अहिले ताप्लेजुङ बजारभन्दा अलिक मासतिर आएको छौँ है। यहाँबाट चाहिँ जस्ट ताप्लेजुङ बजारको चाहिँ फुल भ्यू देखाउन गइरहेको छौँ है। सो के कस्तो लाग्छ ताप्लेजुङ बजार है त? ओके let's see, Taplejung बजार यस्तो छ है। सो आज चाहिँ हामी यहाँ आइपुगेको छौँ है। यो पहिला चाहिँ यहाँ चाहिँ लभ डाँडा भन्थ्यो है, लभ डाँडाको ढुङ्गा, ठुलो ढुङ्गा हो यो है। हामी चाहिँ यहाँ आएको छौँ। सो ताप्लेजुङ बजार चाहिँ यस्तो देखिरहेछ है। ताप्लेजुङ बजारको चाहिँ यो रमाइलो, एकदम रमाइलो देखिरहेछ है। सो यस्तै यस्तै देखिरहेछ है, पारी अलिक धुम्म धुम्म देखिरहेछ। ताप्लेजुङ बजार दामी देखिरहेछ, बबाल देखिरहेछ है। सो अब चाहिँ हामी ताप्लेजुङ बजारको सिन देखाइसक्यौँ है। अब चाहिँ हामी विशेष चाहिँ हामी सुकेटार जाने हो है। सुकेटारको चाहिँ एयरपोर्ट होइन, विमानस्थल देखाउनेछौँ। ताप्लेजुङ सुकेटार विमानस्थल देखाउँदैछौँ टक्कसँग है। हामी चाहिँ यहाँ माथि ढुङ्गामा चढेर आएको। ढुङ्गा चाहिँ यस्तो छ कि होइन, यस्तो अप्ठ्यारो छ, चढ्नै नसकिने रहेछ है। धन्न हामी चाहिँ छोरा मान्छे होइन, छोरा मान्छे हल्का चढ्न सक्छ नि त, सकिन्छ नि त भिर पखारा है। सो यस्तै देखिरहेछ ताप्लेजुङ बजार। सो अब चाहिँ हामी चल्दैको अवस्था है सुकेटार। अब डाइरेक्ट हामी सुकेटार जानेछौँ है। सुकेटार पुगेर चाहिँ हामी टक्कसँगले है त्यहाँको जस्ट एयरपोर्ट सुकेटार ताप्लेजुङ सुकेटारको एयरपोर्ट देखाउनेछौँ हामी टक्कसँगले है। सो है बाटो चाहिँ यस्तो बिग्रेको छ होइन, के गर्नु अब, यस्तै छ, धुलो उडाउँदै जाने हो। बाटो बिग्रेर केही छैन होइन, हामीलाई अड्किने होइन, धुलो उडाउँदै भन्दै जाने हो नि त। ओ my God, के भयो हो र?
कता हिँड्नुभएको?
सुकेटार।
ब्लकमै।
यहाँ बस, यहाँ बस। सो स्कुटीले नतानेपछि मैले अब तिनजना कुदाउने हो। हामी जस्ट बेसी चौतारा पुगेको। ल ल ल। सो भाइहरू चाहिँ त्यहीसम्म मात्र आएको रहेछ। हामी चाहिँ अब सुकेटार लागिदिनु पर्ने हुन्छ। हामी सुकेटारसम्म पुगेर चाहिँ फर्किने हो। यो बबाल भ्लग बनाउने हो नि त। यस्तै छ है। सो है हामी चाहिँ अहिले सुकेटार पुग्न आँटेको अवस्था है, सुकेटार बजार पुग्न आँटेको अवस्था। यहाँबाट टक्क यता जानुपर्ने हुन्छ हामी। बाटो हल्का बिग्रेको अवस्था। ओहो चिसो हावा, कति चिसो हावा। सुकेटार बजार। अरे यस्तो छ सुकेटार बजार। अब हामी ऊ माथि जानुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ फुल है सुकेटारको विमानस्थल देखिन्छ। हामी यहाँ माथितिर यहाँ छिर्न सकिँदैन,
मिल्दैन होला, मिल्दैन होला।
दिँदैन।
माथिबाट देखिन्छ नि तल।
केही छैन, हामी माथि जानु अफरोड। अब चाहिँ हामी अफरोड जाने हो है।
आउनु आँटेछ क्या हो, आउनु आँटेछ क्या हो।
प्लेन आयो भने त मजा हुन्छ नि हो। यहाँ खुल्ला छ त हो, यहाँबाट गइ हेरौँ।
खुल्ला छ त। कसले यही त काम गर्ने।
काम गर्नेलाई नै सोधौँ न।
यहाँ छ।
दाइ यहाँ एकछिन छिर्न मिल्छ? यहाँ नि एकछिन छिर्न मिल्छ भनेको। एकैछिन मात्र उहाँदेखि सो होइन, हामी यस्तो खिच्ने होइन भिडियो, अनि त्यसपछि निस्किने। बाइक नल्याइजाउँ होइन। ल यहीँ राखेर छोडौँ। जस हामी चाहिँ अब यहाँ माथि चाहिँ सानो छिर्ने ठाउँ चाहिँ रहेछ, त्यहाँबाट चाहिँ हामी सो है हामी चाहिँ अहिले सुकेटार पुगेको अवस्था है। हामी चाहिँ यहाँ जस्ट है यहाँबाट चाहिँ थोरै छिर्ने ठाउँ रहेछ होइन। हामी चाहिँ त्यहाँबाट चाहिँ विमानस्थल है, जस्ट प्लेन बस्ने ठाउँ होइन, विमानस्थललाई चाहिँ देखाउनेछौँ होइन। बबाल छ है। जस्ट हामी जाँदैछौँ, यहाँबाट चाहिँ जाने रहेछ। यो अब बन्द हुन्छ, जस्ट आज चाहिँ खुल्ला छ है। यहाँ एकछिन जस्ट हामी चाहिँ भिडियो खिचेर भिडियो सिडियो गरेर चाहिँ हामी निस्किनेछौँ। यस्तो छ, यहाँ गेट रहेछ ठुलो है। सो हामी चाहिँ यहाँबाट टक्कसँगले सो है हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो यहाँबाट चाहिँ जस्ट यस्तै मात्र देखिने रहेछ है। उहाँ माथितिर जानुपर्ने हुन्छ हामी डाँडामा, उहाँ माथि माथिबाट हामी घुम्छौँ स्टोरी, अनि उयो डाँडाबाट चाहिँ हामी फुल देखाउनेछौँ है एयरपोर्ट। यस्तै मात्र देखिँदै रहेछ, यहाँबाट मजाले नदेखिने रहेछ क्या। सो हामी चाहिँ अब माथिबाट चाहिँ घुमेर उयो डाँडामाथि हामी जान्छौँ है। सो है हामी चाहिँ अब चलिदिनु पर्ने हुन्छ। उहाँ मान्छेले अहिले कराउँछ, यहाँको सेक्युरिटी गार्डले।
अब चाहिँ हामी जाने हो ऊ माथिबाट माथि जानेछौँ है। त्यहाँबाट चाहिँ उयो डाँडामा चाहिँ आउँछौँ हामी। जस्ट त्यहाँबाट चाहिँ फुल होइन एयरपोर्ट देखिन्छ होइन। सो त्यहाँबाट चाहिँ हामी देखाउनेछौँ। बाटो त बवाल छ नि यार, पिच भयो नभए पनि आज आमामामा है
दुईटा पानी हाल्यो तिम्रो।
यस्तो खतरनाक बाटो है, धुलो। अच्छा, सो हामी चाहिँ यहाँ आइपुगेको छौँ है। यहाँबाट चाहिँ जस्ट एयरपोर्ट फुल्ली देखिन्छ। हामी यहाँ तल जान्छौँ किनभने त्यहाँबाट चाहिँ मजाले देखिन्छ जस्तै छ है। ओहो, हावा यस्तो साह्रो छ नि है, आमामा यहाँबाट बगाइलान्छ जस्तै लाग्छ। ओहो, हामी चाहिँ जस्ट अब तल जानेछौँ। यहाँ बारेको रहेछ नि त, अनि कसरी जानु? ल जाउँ। सो अहिले चाहिँ भने हामी यहाँ पारी आइसकेको छौँ है। सो पारी आइसकेको छौँ, एयरपोर्ट यहाँ छ है। जस्ट हामी अब चाहिँ यस्तो देखिरहेको छ एयरपोर्ट है, त्यही पनि सानो देखिँदो रहेछ यहाँबाट चाहिँ, पुरै सानो क्या। तर सिन चाहिँ बबाल देखिन्छ क्या, बबाल बबाल है। यस्तो बबाल छ नि, यस्तो बबाल छ आमा। ओहो, यस्तो। तर हावा चाहिँ ओभर लागिरहेको छ क्या, हावा उडाइलाला जस्तै है, त्यस्तो छ। बबाल सिन भइरहेछ। ओहो, यो चाहिँ के को लागि बनाएको हो?
यो
ओहो, आमामामामा। सो अहिले चाहिँ हामी यहाँ है, हावाले एकदम साह्रो हान्यो, यहाँ तल बिचमा बसिरहेछौँ है, दाजुभाइ यसरी बसिरहेछौँ है, भिडियो गरिरहेछौँ। अब चाहिँ हामी एकछिनपछि चाहिँ हामी फेरि चल्दिने हो तल बजारतिर। यस्तो बबाल सिन छ है, बबाल सिन छ यहाँ चाहिँ। तर यहाँ माथिबाट चाहिँ हिँडेर आउनुपर्छ। जस यहाँ चाहिँ बिचसम्म चाहिँ हामी हिँडेर आएको है। यस्तो बबाल छ है, के भन्नु म त भन्नै सक्दिनँ के, केही बयान गर्नै सक्दिनँ, यस्तो बबाल छ है, मा कसम बबाल छ है।
मा कसम बवाल छ भने।
सो है हामी फाइनली आइसकेको छौँ यहाँ है, हाम्रो बाइक यहाँ छ। सो अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ है। सो अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। सो एकदम जाडो छ क्या, एकदम जाडो छ, चिसोले जाडोले मर्न आँट्यो है। अब चाहिँ हामी चल्दिन्छौँ है। भाइ जाडोले मर्न आँट्यो म्याक्री।
हामी चाहिँ फर्केको है, तत सुकेदार बजार क्रस हुन लागेको हामी। विमानस्थल चाहिँ यता रहेको छ तत। यो चाहिँ सुकेदार बजार एरियाभित्र पर्छ यो।